हाम्रो देशको प्रधानमन्त्री देखेर दिक्क लाग्छ। टिकटकमा भाइरल भएका भुराभुरीलाई भेट्न समय दिन्छन्, उनीहरूसँग बस्छन्, गफ गर्छन्, तिता मिठा राम्रा नराम्रा सबै गफ गर्न भ्याउँछन्। केपी ओली फुर्सदिला हुन्छन्। तर सुर्खेतदेखि 31 दिन लगाएर खाली खुट्टा काठमाडौँ आएका नवराजलाई सिंहदरबारको गेटबाट फर्काइन्छ। प्रहरी लगाएर लछार पछार गर्दै त्यहाँबाट खेदिन्छ। उल्टो एक जोर जुत्ता किनेर उनलाई पठाइन्छ। किन प्रधानमन्त्री भेट्न आए? आफ्नो गुनासो प्रधानमन्त्री समक्ष किन राख्न आए? प्रधानमन्त्रीले यति बुझ्न सक्दैनन्। दुःख लाग्छ, दुःख लाग्छ। हाम्रो देशको प्रधानमन्त्री देखेर दुःख लाग्छ। गाली गरौँ पक्रिन्छ, केही नभनौँ मनले मान्दैन। प्रधानमन्त्रीले बुझ्नुपर्ने होइन त, मलाई किन भेट्न खोजे, मलाई के गुनासो पोख्न खोजे, उनका कुरा मैले सुन्नुपर्छ, उनी आम नेपाली नागरिक हुन्, उनको कुरा मैले नसुने कसले सुन्छ भन्ने कन्सेप्ट केपी ओलीको दिमागमा किन आएन? टिकटकमा भाइरल भएका भुराभुरी भेट्नलाई समय मिल्ने, 31 दिन लगाएर पैदल यात्रा गरेर आएका नवराजलाई भेट्न टाइम नमिल्ने कस्तो प्रधानमन्त्री हो? व्यापारीलाई भेट्न टाइम मिल्छ, उद्योगपतिलाई भेट्न टाइम मिल्छ, जो पैसावाला छ त्यसलाई भेट्न टाइम मिल्छ। हाम्रो देशको प्रधानमन्त्रीलाई गरिब भेट्न टाइम मिल्दैन। साथीहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई चार शब्दमा सम्झाइदिनु होला कि गरिबलाई पनि भेट्ने समय दिनुहोस्।